पाथिभरा मन्दिरको दर्शन गरी पूजापाठ गरेर हामी अब यो कोटी डाँडा पाथिभरा मन्दिरको दर्शन गरेर अब हामी फर्किने आइपुगेका छौँ। र हाम्रो यो दर्शन सकियो। अब हाम्रो यो पुजारीबाहरूलाई यहाँ मन्दिर निर्माणको लागि सहयोग प्रदान गरियो। पाथिभरालाई भाकल गरिएकोलाई मन्दिरमा घन्टी चढाई, देवी पार्वतीलाई घन्टी त्रिशुल चढाई र कार्य समिति व्यवस्थापनको लागि रु 501 रुपियाँ सहयोग प्रदान गरिएर हाम्रो पाथिभरा बचत संस्थाको नाममा सबै साथीभाइहरूलाई एकजुट भई सफा रहोस् भन्ने सम्पूर्ण देवी देवताहरूलाई साँची राखी भगवान् देवी माता पार्वतीलाई चढाई,
चौहानजी हुनुहुन्छ।
शिवजीको लागि जलपान चढाई र यो
105 रुपियाँ मन्दिरको विकासको निम्ति सहयोग दान गर्नुभएको छ।
यो कोषमा हामीले पनि 501 रुपियाँ चढाएको छौँ। र यसै गरी मन्दिरको नाममा, मन्दिरको पाथिभराको नाममा एउटा घन्टी भगवान् पाथिभरा मातालाई चाहिँ घन्टी चढाइएको छ।
नगरपालिका 10बाट पाल्नुभएको छ।
यसै गरी देवी दुर्गाको लागि एउटा त्रिशुल किनेर चढाएको छु। यसै गरी सम्पूर्ण हाम्रो बचत संस्थाका साथीहरूमा रक्षा गर्नु भन्ने म भगवान् माता पार्वतीसित आशीर्वाद मागेको छु।
समस्त भक्तजनलाई
र सम्पूर्ण देवी देवताहरूसँग यहाँ गणेश भगवान् पूजापाठ गरेर र म आफ्नो व्यक्तिगत तर्फबाट सबै सरसहयोग माताको रक्षा मागेर हामी अब फर्किँदैछौँ।
गरिसके पछाडि अगाडिपट्टि मन्दिरको अगाडिपट्टि चुनरीहरू, प्रसादहरू राखिएको हुन्छ, त्यहाँबाट लिएर जान सक्नुहुन्छ।
र यो पाथिभरा माताको निर्माणको लागि सहयोग प्रदान गरेर हामी अब लाग्यौँ। पूजापाठ गरेर फर्केर सिधेर अब हामी चाहिँ यो पाथिभरा सिध्याएर हामी लागेको अवस्था। यसै गरी आइपुगिन्छ है। यस निर्माण सम्पूर्ण कार्य समिति होस् भनेर लाग्यो। ल, यो चाहिँ पाथिभरा मन्दिरमा आउँदाखेरि सामानहरू तलबाट ल्याइसक्ने किनमेल गर्ने ठाउँ, यहाँनिर दोकान व्यवस्थाहरू यसोसँगले राम्रो गरिएको छ। यो व्यवस्थित रहेछ यहाँनिर। र बस्ने तल पनि छ, माथि पनि छ। यहीँ सरसामान तलबाट ल्याउन नसक्ने, बोक्न नसक्नेलाई यहाँनिर पूजापाठको लागि सामानहरू किनबेच खरिद गर्न पाइने रहेछ। र यहाँ एउटा राम्रो एउटा चाहिँ व्यावसायिक रूपमा बनाएको एउटा यो प्रसादीहरू, धजाहरू बेच्ने सबै व्यवस्था यहीँ गरेको रहेछ। र हामीले तलबाट ल्याउनुपर्छ भन्ने आवश्यकता नपरेकोले पर्ने जरुरी रहेछ। यहाँ आएर पनि किनमेल गर्न सकिने रहेछ। यो पाथिभरा मन्दिरको दर्शन गरेर हामी फर्केको।